मेरो नाम चाहिँ सृच्छा प्रधान। It means desire for creation. अनि म चाहिँ प्रिभियस टु 2023को मिस नेपाल वर्ल्ड अनि 2025मा चाहिँ पञ्च प्रणाली भनेर चाहिँ हाम्रो ब्युटी विथ पर्पस चाहिँ मैले प्रेजेन्ट गरेको थिएँ as a practice that we can take forward to bring compassion towards all different species to life भन्ने किसिमले। अनि त्यो एक्सप्लोर गर्दाखेरि र मेरो एजुकेसन जुन चाहिँ इन्भाइरोमेन्ट साइन्समै छ, त्यो एक्सप्लोर गर्दाखेरि चाहिँ मैले ग्रिन ताराहरूको बारेमा बुझ्न पाएँ अनि पाँच बुद्धको बारेमा। अनि म यतै बसेर पनि मलाई कसरी यसको बारेमा थाहा छैन, प्रेयर फ्ल्याग्सको मिनिङै कसरी थाहा भएन।
हो, एक्ज्याक्टली।
एक्सप्लोर गर्दा गर्दा चाहिँ आज तपाईँसँग भेट्न पाएँ।
हाम्रो अब बुद्धिज्ममा पञ्च तत्त्व होइन, अनि यो पञ्च ज्ञान, पञ्च बुद्ध, पञ्च बीज भनेर it's a whole के भन्छ यो कनेक्सन भएको चाहिँ होइन। अब इन्क्लुड the prayer फ्ल्यागहरू पनि यो पाँचवटा कलरको हुन्छ होइन। It's all connected to the यो आउटर इन्भाइरोमेन्ट होइन। अनि यो सबै हामीले जस्तो हामी सानोदेखि नै मलाई हामीले के सिकाएको छ भन्दाखेरि यो जति हामीले देखिरहेछ बाहिरको संसार, it's all reflection, projection of your inner, यो भित्रबाट यो बाहिर प्रोजेक्सन गएको हो। बाहिर संसारमा जे भइरहेछ यो सबै हाम्रो इन्डिभिजुअल मेरो भित्रको पञ्चतत्त्व, पञ्चबीज, पञ्च होइन, यो पञ्चतत्त्व इटसेल्फ is अब भनौँ न यो न्युट्रल भनौँ न होइन। अब यसलाई पञ्चबीजले पोल्युट गर्दाखेरि चाहिँ अनि हाम्रो यो भित्रको नेगेटिभ जुन चाहिँ के भन्छ इमोसनहरू गएर यसले घरलाई पनि बिगार्छ, यसले के भन्छ देशलाई पनि बिगार्छ होइन। अब जे भइरहेछ it's all because of the all five poison पञ्च बीजले गर्दाखेरि। अनि यसले गर्दाखेरि यो वारदेखि लिएर क्लाइमेटदेखि लिएर it's all जो आजभोलि जो जति पनि भइरहेछ होइन, it's all because of collectively हाम्रो भित्रको यो पञ्चबीज अलिकति स्ट्रङ भएर चाहिँ होइन, यो भित्रको अनब्यालेन्स हुँदाखेरि यसले बाहिर प्रोजेक्ट गरेको। जस्तो हामी कहिले कहिले नराम्रो सपना देखिन्छ होइन, so nightmare, होइन, so nightmare is all about your own सबकन्सियसभित्र भएको जुन चाहिँ यो फियरहरू जुन चाहिँ भनौँ न that is reflecting नि। तर जब when we are having this nightmare हामीलाई थाहा छैन कि यो सबै इल्युजन हो, यो सबै मेरो अर्धचेतनाले प्रोजेक्सन होइन यो गरेको हो भनेर त मलाई त थाहा छैन। I take it real नि। अब यस्तै प्रकारले हामीले चाहिँ सानोदेखि नै हामीले के सिकायो भने संसारमा जे भइरहेछ बाहिर it's all because of individual. तपाईँ मेरो नेपालमा जे भइरहेछ it's each one of नेपालीले we are contributing that whole भनौँ न नेचरदेखि लिएर everything, that's what we learn होइन।
Everything. तपाईँले चाहिँ फर्स्ट कसरी स्टार्ट लाइक सुरु भएको तपाईँको जर्नी यो एक्सप्लोर गर्न, अब पञ्च प्रणाली भनौँ या कम्प्यासनको आइडिया तपाईँको पर्सनल लाइफमा चाहिँ कसरी सुरु हुँदै गयो?
अब यस्तो हुन्छ, हामी जस्तो म त 1 वर्षको उमेरदेखि नै अवतारी लामा भनेर यो गरिदिनु भयो होइन।
हजुर।
5 वर्षको उमेरमा I went to monastery होइन, गुम्बामा गएर अनि 20 वर्षको अब एजुकेसन, अनि यो एजुकेसनभित्र नै it's all प्याकेजभित्रै हुन्छ होइन। You have to become a bodhisattva, so bodhisattva means you have to become a very compassion human being, you have to take responsible for the society, for the other beings होइन भनेर चाहिँ। So I think it's a since very young environment, वातावरण हुन्छ नि जुन चाहिँ एजुकेसन नै यस्तो प्रकारले हामीलाई दिँदाखेरि चाहिँ I think that is the fact होला होइन। अब बुवा आमाले त छँदैछ होइन, अब पहिला जुनीको यो के भन्छ कर्महरू त अब भएर त then this लाइफमा रिइन्कार्नेसन लिएको होला होइन, यस्तो लाग्छ।
हजुर हजुर। हजुर। है। सो अनि तपाईँले अब अपार्ट फ्रम स्कुलिङ पनि भयो तपाईँको, त्यो बाहेक पनि सराउन्डिङमा चाहिँ नेचर वाइज पनि तपाईँको कसरी तपाईँले कम्प्यासन चाहिँ देख्नुहुन्छ र हाम्रो आफ्नो रोल चाहिँ के हुन्छ त त्यसलाई इनेबल गरिराख्न?
अब मलाई यस्तो लाग्छ होइन, अब what is compassion भन्ने पनि it's हुन्छ नि ठुलो क्वेसन हो जस्तो लाग्छ होइन। कम्प्यासन केलाई कम्प्यासन भन्छ? जस्तो मैले तपाईँसँग अहिले राम्रो प्रकारले बोलिरहेको छु, is it a compassion होइन?
है।
अथवा अरूलाई मैले अब एटेन्सन दिन्छु, is it a compassion? अथवा म अरूलाई हेल्प गर्छु, is it? अब ए कम्प्यासन भनेको अब यसको के भन्छ स्ट्यान्डर्ड होइन के हो भन्ने हुन्छ नि। अथवा अब कसै के हुन्छ भन्दाखेरि मान्छेलाई मात्रै राम्रो गर्नुपर्छ, फेरि animals are not included into that compassion। अब is it a compassion, होइन? फेरि कसैले एनिमल र ह्युमन बिङ, हामीले सेन्टिएन्ट बिङ भन्छ नि, होइन, जुन चाहिँले ज्यान छ, they included but they don't include the, होइन, नेचर, होइन, because they don't have a life भनेर अब कसैभित्र यस्तो कुराहरू पनि गर्छ।
Nature. Yeah.
अनि त्यसले गर्दाखेरि यो नेचरलाई काट्ने गर्ने, होइन, सबै यो गर्छ। They think it's they don't have a feeling, होइन। सो त्यसले गर्दा अब मलाई मेरो आजसम्मको अब आइडिया भनौँ, आजसम्मको आफ्नो फिलोसफी भनौँ कि अब once you know that everything is your own projection। म तपाईँलाई एक्जाम्पल दिन्छु, जस्तो कि तपाईँले सपना देख्नुभयो अरे, होइन, then in the dream तपाईँले तपाईँको सपनाभित्र बुवा पनि भेट्नुभयो, आमा पनि भेट्नुभयो, होइन, तपाईँको साथीभाइ, अनि प्लस तपाईँको सपनाभित्र तपाईँलाई तपाईँको बारेमा नराम्रो कुरा गर्ने अथवा तपाईँलाई पहिला दुःख दिने मान्छेहरू, नराम्रो मान्छे भनौँ न, होइन, उहाँहरू पनि भेट्नुभयो अरे, होइन। अनि तपाईँको सपनाभित्र तपाईँले अब होइन जुन चाहिँ ढुङ्गा, पानी, हिमाल हुन्छ सबै देख्यो अरे। त इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि if you look it from the very simple psychological point of view, होइन, जस्तो कि तपाईँको बुवा आमा अथवा तपाईँको आफ्नो अब टिचरहरू सपनामा देखे, तपाईँले उहाँलाई सम्मान, माया, साथीहरू भएमा अब जुन चाहिँ मान्छे अलिकति मन नपर्नेहरूलाई अलिकति हुन्छ नि, अलिकति योसँग चाहिँ डिस्टेन्स गरौँ, होइन, अलिकति मन खुसी नहुने। अनि जो चाहिँ अब जो अघि भने जस्तै अब नेचरहरू छ, तर रियालिटीमा यो नेचर, यो अघिको ढुङ्गा होस्, होइन, हिमाल होस्, आकाश होस्, पानी होस्, अथवा यो अघिको मन नपर्ने मान्छे होस् अथवा मनपर्ने आफ्नो फ्यामिली होस्, तर यसको reality, what is the reality of the dream भन्दाखेरि यो त सबै तपाईँकै अर्धचेतना हो नि। The raw material of your dream is अर्धचेतना नि। भन्दाखेरि लाइक तपाईँको बुवा आमा the form as a your parents, but if you go deeper you will find your own subconscious नि, होइन र?
ए हो।
अब तपाईँले I don't like this person भन्ने जुन चाहिँ सपनाभित्र त यसको पनि यसलाई यसको यो बाहिरको यो मुकुटलाई, मुकुट भन्छ कि मास्क, होइन, लाई निकालिदियो भने त it's your subconscious नि।
मास्को। आफ्नै ए।
Then you see the tree and nature, if you take it out the यो इमेज भनौँ न, अथवा यसलाई निकालिदियो भने त you will see the your own subconscious mind, होइन। अब if you look at that way, then like you wanted to take care of yourself, जस्तो हामी म आफूले आफूलाई त माया त गर्छु नि, तपाईँले आफूलाई आफूलाई माया गर्छ, होइन। If you can really do that to everyone equally, not like अब मनपर्नेलाई चाहिँ होइन फेरि कम्प्यासन, मन नपर्नेलाई चाहिँ होइन फेरि अर्कै खालको कम्प्यासन, अनि मसँग कनेक्सन नभएकोलाई चाहिँ अर्कै, फेरि नेचरलाई अर्कै, होइन कि if you can, how you want to treat yourself, जस्तो how you wish I to treat you, होइन, if you can treat yourself and you can treat everyone, include the nature, include the animal, होइन, in the same way, I think that is मलाई कम्प्यासन जस्तो मलाई लाग्छ, होइन। That's a my अब के भन्छ डेफिनेसन अफ कम्प्यासन हो।
हजुर। त्यो डिभिजन नै नहुने जस्तो पनि भयो।
एक्ज्याक्टली।
हजुर, बाउन्ड्री जस्तो।
अब यसलाई यो भन्छ नि, के भन्छ इङ्ग्लिसमा इक्विनिमिटी भन्छ नि, होइन, समानता, समानता।
हजुर। समानता। अनि मैले चाहिँ अब यस्तै यो इन्भाइरोमेन्टको पढिराख्दाखेरि चाहिँ मेरो चाहिँ मेन कन्सर्न चाहिँ कसरी स्ट्रिट डग्सलाई राम्रो गर्ने थियो।
राइट
अनि त्यो पढ्दै जाँदाखेरि अब मेबी पोलिसी हुन्छ होला, होइन, मेबी अरू डिफ्रेन्ट एजुकेसन चिल्ड्रेनलाई दिने हुन्छ होला।
राइट, या
तर मलाई चाहिँ लास्टमा चाहिँ के फिल भयो भने अगेन कम्प्यासन चाहिँ इच एन्ड एभ्री वानमा भयो भने अटोमेटिकली हामीलाई यो प्रब्लम चाहिँ जान्छ कि जस्तो लाग्छ कि।
एक्ज्याक्ट हो, एक्ज्याक्टली।
सो तपाईँलाई के लाग्छ, इफ यो सबै हामीले I don't know कसरी इभोक हुन्छ या हामीमा कसरी रियलाइज हुन्छ, तर त्यो भयो भने चाहिँ without any structures in the world, do we have a peaceful world?
हो।
त्यो हुनासाथ like is compassion only, like only compassion enough होला?
अब this is it's a quite a के भन्छ प्रोफाउन्ड टपिक हो, होइन। जस्तो कि मैले अब सिन्स 5 इयर्स ओल्ड, अब अहिले 40 years and 35 years of research and study and teaching Buddhism, होइन, अनि स्पेसली वज्रयान बुद्धिज्म। सो जति पनि अब यता बुद्ध शाक्यमुनिदेखि लिएर पद्मसम्भव, होइन, मिलारेपादेखि लिएर सबै जति पनि 84 महासिद्धहरूको हाम्रो जुन चाहिँ लिनेज छ,
हजुर। हजुर।
अब यो भित्र धेरै बोधिसत्वहरू हुनुहुन्छ। So what is the Bodhisattva means? Bodhisattva means जुन चाहिँ को अब कम्प्यासन चाहिँ अब कम्प्लिट भइसक्यो, पूर्ण भन्छ नि होइन, यो करुणा मैत्री भाव चाहिँ पूर्ण भइसकेको। एन्ड अल the मेरो आफ्नो गुरुले पनि होइन के भन्नुहुन्छ भन्दाखेरि कम्प्यासन एउटा लेभलमा पुग्दाखेरि हुन्छ नि, अब यसलाई कम्प्लिट गर्नु लागि चाहिँ होइन, यसलाई पूर्ण बनाउन लागि चाहिँ you need a wisdom भन्छ होइन, प्रज्ञा। प्रज्ञा बिना कम्प्यासन is like जस्तो कि एउटा आँखा छैन भने एउटा आँखाले देख्नु त देख्छ, तर जति देख्नुपर्ने चाहिँ देखेन नि होइन, it's complete देखेन नि होइन। अब यो compassion and wisdom is almost like यो दुईवटा खुट्टा, दुईवटा हात, दुईवटा आँखा, दुईवटा कान जस्तै। So it's a kind of जस्तो कम्प्यासनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अघि तपाईँले भने जस्तै it's a very emotion हुन्छ नि, it's a यो कम्प्यासन, यो हाम्रो के भन्छ करुणा मैत्री भाव भनेको चाहिँ यो हार्टको काम हो। अब प्रज्ञा भने चाहिँ अलिकति यता यसको काम हो होइन र, अलिकति इन्टेलेक्ट पनि हुन्छ तर अलिकति मच प्रोफाउन्ड इन्टेलेक्ट, यो फेरि त्यसै फिलोसफिकल थ्योरिटिकल इन्टेलेक्ट होइन, योभन्दा पनि गहिरो हुन्छ। त्यसले गर्दाखेरि अब इक्जाम्पल म तपाईँलाई दिन्छु, जस्तो कि मैले तपाईँलाई धोका दिएँ अरे होइन, अथवा तपाईँलाई मैले नराम्रो शब्दहरू प्रयोग गरेँ अरे। अब यति बेला तपाईँले अब कम्प्यासन गरेर होइन बिचरा होइन भनेर अब यसलाई कम्प्यासन गरेर राख्ने हो कि, so how you will deal भन्दाखेरि अब यता प्रज्ञाको कुरा हुन्छ होइन। अब के भन्छ भन्दाखेरि जस्तो कि तपाईँले अब यो this is so interesting, जस्तो अब यता बौद्धतिर होइन, स्वयम्भूतिर, गुम्बातिर तपाईँहरू जानु होला, you will see, तपाईँहरूले देख्नुभयो होला, you will see two kind of deity. एउटा चाहिँ हामीले क्रोध भन्छ, रफुल डेटी, जुन चाहिँ पुरै आँखा ठुलो ठुलो होइन, पुरै आगो बलिराखेको होइन, it's like a क्रोध इष्टदेव भन्छ हामीले होइन, the रफुल डेटी। एन्ड अर्कोपट्टि फेरि यता अवलोकितेश्वर, मञ्जुश्रीहरू होइन, बुद्धहरू पुरा फेरि शान्त होइन, हामीले के भन्छ पिसफुल डेटी भन्छ। अब मैले पहिला गुरुलाई सोधेको थिएँ मैले, वाइ किन यो कसै डेटीहरू why they are so होइन रफुल, किन यस्तो आँखा ठुलो रिसाएर बसिराखेको होइन। उहाँले के भन्नुभयो भन्दाखेरि यो बाहिर रिस देखाएको मात्रै हो, भित्र रिस छैन, भित्र करुणा मैत्री भावले भरिरहेछ अरे। Because some people यो होइन पिसफुल प्रकारले कुरा गरेर पिसफुल होइन यो बिहेभ गरेर they will dominate you होइन, they will not, you can't help them. कसै मान्छेलाई चाहिँ जस्तो कि तपाईँको भित्र चाहिँ उहाँको प्रति एउटा राम्रो इन्टेन्सन चाहिँ चाहियो, so how I can really help them, तर गर्ने तरिका चाहिँ maybe you have to do it roughly होइन। भन्दाखेरि अब कम्प्यासन भने चाहिँ यो होइन कि मैले तपाईँलाई ठुलो आवाजमा बोलेँ that means I don't have a compassion. अब कहिले कहिले बुवा आमाले पनि होइन, अब जस्तो हामी सानो बेला हामीले अब आगोलाई हातसम्म त्यो बत्तीमा हाल्छौँ, यत्रो ठुलो आवाजले ए यो त मान्छे अर्कोले कस्तो आफ्नो छोराछोरीले अब यति ठुलो आवाजले, तर the parents यो बाहिर जुन चाहिँ गर्ने, इभन कहिले बुवा आमाले त कहिले कहिले पिट्छ पनि सानो बेला होइन र, तर यसको बिहाइन्ड यो होइन कि म हेपेर यसलाई अब यसलाई चाहिँ होइन मलाई यो पायो भनेर यो होइन कि, बट इन्टेन्सन is like पछि यसले नगरोस्, यो गऱ्यो भने उहाँलाई भोलि गएर होइन प्रब्लम हुन्छ होइन भनेर चाहिँ। सो भित्र it's all about compassion, loving kindness बुवा आमाको, धेरै टिचरहरूको पनि यस्तो हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ सो what I'm के भन्छ trying to say is compassion and प्रज्ञाको चाहिँ होइन यो दुइटाको जब योग हुन्छ, अब हामीले योगको कुरा गर्छ नि होइन, युनियन भयो भने चाहिँ एन्ड that compassion is यो के भन्छ अब आँखा भएको कम्प्यासन जस्तो कहिले कहिले हातले अब होइन गर्ने, तर आँखा छैन भने अब मैले कसलाई दिइरहेको छ होइन, अब मैले नराम्रो मान्छेलाई होइन मैले सपोर्ट गरिरहेको छु कि होइन, जुन चाहिँले यसले झन् नराम्रो काम गर्ला होइन। जब आँखा छ भने so I know okay I will hold this because यो मैले यो यता गरेँ भने चाहिँ he will going to use this as a हुन्छ नि अरूलाई नराम्रो प्रकारले। अब डाइरेक्टली हेर्दाखेरि it looks like यो त के हो, उहाँले त कम्प्यासन छैन रहेछ, तर रियालिटीमा it is compassion with the wisdom होइन। सो कम्प्यासन एन्ड विजडमको यो चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई।
अनि विजडम चाहिँ कहाँबाट हुन्छ? Is it just अब लाइक हाम्रो एजुकेसनको थ्रु पनि भयो or listening towards our surrounding nature पनि भयो होला, कसरी चाहिँ विजडम एक्सप्यान्ड गरिराख्न मिल्छ? त्यसको पनि कम्प्लिट हुने हुन्छ होला नि त होइन?
हो, एक्ज्याक्टली होइन। विजडम यस्तो हुन्छ, तपाईँले विजडम दुई किसिमको विजडम बुझ्नु पऱ्यो। That's a two type of wisdom.
One is what we call the artificial wisdom or surface होइन। अब के भन्छ यसलाई हामीले, कहिले कहिले हामीले यो भन्छ, परमार्थ सत्य र समृद्धि सत्य भन्छ। दोहेताभित्रको विजडम, डुवालिटीभित्रको विजडम र नन डुवालिटीभित्र परमार्थ सत्यको विजडम भनेर दुई किसिमको प्रज्ञा हुन्छ। अब डुवालिटीभित्र, दोहेताभित्र अथवा यो जुन चाहिँ अब इल्युजनभित्र भनौँ न, जुन चाहिँ विजडम चाहिँ it's all come from different way, जस्तो कि मोस्टली अब फिलोसफीहरू पढेर होइन, अलिकति ज्ञान, अलिकति के भन्छ, अलिकति वाइस मान्छेहरूको कुराहरू सुनेर हुन्छ नि। अब हामीले कहिले कहिले बुवा आमाबाट पनि विजडमहरू पाएको हुन्छ होइन। अब कहिले कहिले एज बढ्दै जाँदाखेरि, मेच्योर हुँदै जाँदाखेरि पनि एक किसिमको विजडम पनि आउँदै जान्छ। तर मोस्टली चाहिँ अलिकति जस्तो अब दुई जस्तो हाम्रो यो लिनेजमा चाहिँ अब जस्तो 2600 वर्षभित्र बुद्ध शाक्यमुनिले होइन, अब लुम्बिनीमा उहाँ जन्मिनु भएर बुद्ध गयामा बुद्धत्व प्राप्त भएर चाहिँ अब उहाँले जति पनि उहाँको जुन चाहिँ विजडम चाहिँ अब यता as a text, as a सूत्र छोडेको छ होइन। अनि उहाँ पछि हजारौँ बोधिसत्व, मञ्जुश्री उहाँहरू जस्तै बोधिसत्व गुरुहरू आएर उहाँले पनि धेरै ग्रन्थहरू लेख्नुभयो। यो भनेको त 2600 years of accumulate गरेको होइन। अब that is what we have been study for last 35 years नि। भन्दाखेरि यो त काइन्ड अफ लिनेज यो ट्रान्समिटै भयो नि होइन, अन्टिल here. यो भन्दाखेरि त यो त मेरो यो के भन्छ 40 इयर्सको एक्सपिरियन्स, मैले लाइफ मेच्योर भएको यो होइन कि 2600 इयर्सको जुन चाहिँ विजडम छ यतासम्म आयो नि। But that all knowledge, wisdom, we still call it dualistic wisdom. तर अब यो सबै भइसकेर चाहिँ अब रियल विजडम तपाईँले अघि सोध्नु भयो नि होइन, अल्टिमेट विजडम चाहिँ कहाँबाट आउँछ? यो परमार्थ विजडम चाहिँ, परमार्थ अल्टिमेट विजडम ध्यान गरेर होइन।
Really?
Because when you do meditation, you will like a totally go into this quietness हुन्छ नि। अब अहिले त मैले जति बोलिरहेको छु, it's all like a somewhere सबकन्सियसभित्र मैले डाउनलोड पहिला कहाँ गरेँ होला, इन्क्लुड my language Nepali होइन, मैले जन्मिँदै म नेपाली त बोलेर आएको होइन, होइन र? So it's all somewhere I downloaded. अनि यो मैले अहिले I'm just replaying it to you. तर when I take it out all this हुन्छ नि, अर्धचेतनाभित्रको इन्फर्मेसन सबै मैले let's say if I just let it go होइन, include like a sense of I, जुन अहिले बस्दाखेरि म चोग्याल रिन्पोछे भनेर होइन, म बोलिरहेको छु भनेर एउटा छ नि, that is अहङ्कार, इगो छ।
Ego.
अब when you go into deep meditation, you will be so quiet कि that ego, अहङ्कार will be dissolved होइन।
Oh.
And there is not sense of I or my भन्ने हुँदैन। You will be so surprised हुन्छ नि, अब we been through that होइन, you will be so surprised that यो सो कल अब युनिभर्सलसँग भनौँ कि होइन, you will be like a kind of
Compassion जस्तै blur हुन्छ।
exactly होइन, you will be like a become a one with that.
Wow. Oh, wow.
अब यो that whatever whomever you call it होइन, द्याट हुँदाखेरि अब यो फिलोसफीबाट आएको विजडम होइन, होइन, अरूले दिएको विजडम होइन, आफूले जुन चाहिँ बुद्धले बोध गयामा 2600 वर्ष अगाडि बोध भयो भन्छ नि होइन। बुद्ध भनेको त यो बोध भएर के बोध भयो भने यो परमार्थ सत्य, अल्टिमेट ट्रुथ। अब कसरी बोध भयो भने that's the only way, you just completely let it go and be as it is and you will be connect with this ultimate truth.
Wow. Wow.
यो चाहिँ अब अल्टिमेट प्रज्ञा चाहिँ त्यताबाट आउँछ।
हजुर, त्यहाँबाट। अनि त्यो र कम्प्यासनको एसेन्स चाहिँ एउटै भयो in a way, होइन?
Exactly, exactly.
त्यसै हजुर।
In the एन्डमा आउँदाखेरि you will be so surprise हुन्छ नि, ultimate wisdom is the ultimate compassion, ultimate compassion is the ultimate wisdom.
A.
अब अहिले म यता छु होइन, मैले तपाईँलाई भने ओ इन्भाइरोमेन्ट गर्नुपर्छ, यो गर्नुपर्छ, एनिमल बिचरा कुकुरहरू छ होइन। अब इन्ट्रेस्टिङ कुरा, let's go back to the example of the dream. तपाईँले सपना देखिरहेको छ, सपना देखिरहेछ अनि सपनाभित्र एउटा स्ट्रिट डग तपाईँले देख्नुभयो एन्ड बिचरा उहाँ घाउ भइरहेछ होइन, गाडीले हानेर खुट्टा होइन यो भइरहेछ, अनि you feel so much compassion. अब यो मैले यो कुकुरलाई कसरी हेल्प गर्न सक्छु, अब कहाँ कुन चाहिँ हस्पिटलमा लैजाउँ होइन, कसरी ट्रिटमेन्ट गरौँ, सो अल this हुन्छ नि। अब the interesting part here, अब यो कम्प्यासन हो कि होइन, it is compassion, it's a real compassion, तर because it is a dream नि, at the another level it's a dream नि।
Oh, yeah.
You are into the illusion that you are believing you are real.
A.
And you are also into illusion, होइन, भ्रम छ कि यो कुकुर पनि रियल हो भनेर, होइन? भन्दाखेरि now then that means even that compassion is also भ्रम, illusion compassion, but still it's good, होइन? किन बिहान उठ्दाखेरि यो compassion it's यो carry on, it's still work.
We carry.
But the point here is, अब बोधिसत्वले के भन्नुहुन्छ भन्दाखेरि अल्टिमेट कम्पेसन कहाँ हुन्छ भने जस्तो कि श्रीइच्छाको, होइन, तपाईँले सपनाभित्र you realize I'm in dream, तपाईँलाई थाहा पाएको यो सपना हो भनेर, and you also know the dog is also a illusion, मैले सपनाभित्र अर्को चेतनाले बनाएको, एन्ड तपाईँलाई थाहा छ कि यो जुन चाहिँ घाइते भएको छ, प्रब्लम छ, it's also illusion, सबै सपना भ्रम हो, still you wanted to help.
Yeah.
That is the union of Pragya and Karuna.
Oh.
Because तपाईँले बोध भइसक्यो कि यो that's a illusion, यो सबै झुटो हो, तर still I will not let him, किनकि you know the truth, but यो कुकुरले त थाहा छैन नि, तपाईँलाई त थाहा पायो कि यो सपना हो भनेर, तर कुकुरलाई थाहा छैन कि यो सपना हो भनेर।
तर पनि त्यसमा हजुर।
So you can't tell to that ए सबै जुन चाहिँ तिमी दुखिरहेछ, घाउ भइरहेछ, गाडीले हान्यो, यो सबै भ्रम हो भनेर त, and he don't want that, होइन, he want your real touch नि।
Yeah.
बोधिसत्व भन्ने कन्सेप्ट पनि त्यताबाट आएको। बोधिसत्व भन्ने चाहिँ it's not only about the good human being helping other, होइन, it's about जब गहिरोमा यो जुन चाहिँ यो संसारको सत्यलाई बोध भएर she know that everything is illusion, but still I wanted to go back to samsara and help the sentient beings because I know the truth, but they don't know.
पनि A wow. A है बोधिसत्व बिचको रेल्ममा आएर त्यस्तो भयो बोथ ट्रुथ।
So it's so beautiful हुन्छ नि बोधिसत्वको कन्सेप्टै। ओ एक्ज्याक्टली,
अनि तारा पनि त्यसमै बोधिसत्व नै भयो तारा।
हो एक्ज्याक्टली।
ओके, तारा। एन्ड हाम्रो पञ्चबुद्ध चाहिँ के भयो? बुद्ध पनि बोधिसत्व मान्छ।
अब यस्तो हुन्छ पञ्च बुद्ध, अब यस्तो हुन्छ कि फेरि तपाईँलाई I think I have to explain you from this dualistic hierarchy हुन्छ नि। अब स्पिरिचुअलमा जब सुरु गर्दाखेरि हुन्छ नि, हाम्रो जुन चाहिँ अहिले किन्डर गार्डन होइन, एलकेजी युकेजी भन्छ नि होइन, क्लास 1 2, अनि त्यसपछि क्लास 1 आउँछ, अनि त्यसपछि क्लास 10, 10को एक्जाम दिन्छ, त्यसपछि कलेज, सो यो प्लस 2। सो now बोधिसत्व भन्ने पनि अब यस्तै हुन्छ, बोधिसत्वको पनि फेरि फर्स्ट लेभलको बोधिसत्व भनेर होइन, फर्स्ट लेभलको बोधिसत्व, सेकेन्ड लेभल भनेर 10 लेभलसम्म बोधिसत्व भन्छ। अब यो अलमोस्ट लाइक क्लास 10 भयो जस्तै, क्लास यो 10 लेभलको बोधिसत्व पार गरिसकेपछि चाहिँ अनि भर्खर 11 लेभलको बोधिसत्व पुग्दाखेरि चाहिँ बुद्ध हुन्छ होइन, हो यस्तो हुन्छ।
ए ओके। अनि यो कम्प्यासन र एम्पथीमा डिफरेन्स छ भनेर मैले पढेको थिएँ कि like in terms of even brain activation points चाहिँ अब तर तपाईँलाई चाहिँ अब कम्प्यासन फटिग भनेको चाहिँ कहिले हुँदैन अरे, तर एम्पथी भयो भने चाहिँ आफू चाहिँ टायर्ड हुँदै जान्छ अरे। सो कम्प्यासनमा चाहिँ के एउटा मलाई एक्ज्याक्टली थाहा भएन तर हजुरलाई थाहा होला, त्यो चाहिँ कहिले पनि you're never tired of being compassionate रे, it's a recharge हुने सक्ने छ अरे। तर एम्पथी भनेको चाहिँ ड्रेनिङ हुनसक्छ भनेर।
हो।
सो के हो फरक?
अब यो भित्र जुन चाहिँ के भन्छ होला, हामीले इन्टेन्सनको कुरा आउँछ होइन, हामीले यो के भन्छ, why you are doing what you are doing भन्छ नि होइन र। कहिले कहिले के हुन्छ भन्दाखेरि अब मैले एउटा सोसियल वर्ककै इक्जाम्पल म तपाईँलाई राख्छु। कहिले कहिले सोसियल वर्क गर्दाखेरि हुन्छ नि, लाइक यो भित्र अलिकति हुन्छ नि, लाइक आफू चाहिँ सुपिरियर, अनि जुन चाहिँले मैले गरिरहेको छ यो चाहिँ अलिकति हुन्छ नि, के भन्छ, like they need my help, it's a kind of hierarchy नै भनौँ न होइन, अलिकति यसले गर्दाखेरि यो जुन चाहिँ हेल्प जुन चाहिँ हुन्छ यसको पछि चाहिँ directly indirectly there is expectation.
Yeah.
अब expectation might be from society, from हुन्छ नि, अब यो के भन्छ अरूले अब यो त एवार्ड पाउने हो कि होइन, अरू अथवा अरूले वाह वाह गर्ने हो कि, अथवा उता मान्छेले ओ धन्यवाद साहुजी तपाईँले त धेरै मलाई गर्यो भने समथिङ I want, यो के भन्छ यसलाई रिवार्ड भनौँ न होइन। So that's this kind of not a pure intention होइन। अब कम्पेसनमा चाहिँ के हुन्छ भन्दाखेरि the intention is The first of all, it's not about के भन्छ यता, यो के भन्छ कम्प्यासनभित्र जस्तो हामी सानोदेखि नै के सिकाउँछ भन्दाखेरि, अब म यता एउटा इक्जाम्पल दिन्छु। जस्तो हामीले आफ्नो प्यारेन्ट्स, आफ्नो होइन, जस्तो कि अब लाइफ पार्टनरलाई जब हामीले हेल्प गर्दाखेरि होइन, so we don't feel tired because एउटा हुन्छ यो भित्र एउटा डिप एउटा हुन्छ नि, like she is my mother होइन, अथवा she is my daughter होइन, he is my son, जो चाहिँ आफ्नो छोराछोरीले गर्दाखेरि त यो शक्ति त कहिले पनि सक्दैन नि। Because of that I know होइन, this is एउटा हुन्छ नि यो एउटा कनेक्सन is depth हुन्छ। अब यता कम्प्यासनको द मूल के भन्छ यसलाई, मन्त्र भनौँ न होइन, चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई सानोदेखि नै के सिकायो भन्दाखेरि यो जुम आउट गर्नु भन्छ। जस्तो कि अब आज तपाईँ हामी यता बसिरहेछौँ, so in the surface level we are meeting first time in this lifetime होइन र। अब यो गर्दाखेरि it's almost like we are a stranger होइन, from that point of view I'm a stranger to you, you are stranger to me. तर फेरि अलिकति यसलाई जुम आउट गर्दाखेरि, because we believe in reincarnation, हामी त यो के भन्छ रिइन्कर्नेसन, के भन्छ हामीले पुनर्जन्ममा हामी विश्वास गर्ने मान्छे होइन। So when we zoom out, you also had a last life नि, I also had a last life, and then if you even zoom out, you have a hundreds of last time होइन, thousands of millions of life. मलाई पनि त्यो थियो। अब यो भित्र हेर्दाखेरि कुनै न कुनै लाइफमा यो maybe my mother, my daughter, my हुन्छ नि son and so on so forth. Then you already see, झन् जुम आउट गर्दै गर्दा त यो मान्छे संसारको जति पनि यो 7-8 बिलियनको कुरा गर्छ, we all are family, not like oh we are family one, यो होइन कि रियलमा हामी in so many lifetime. And then even zoom out गर्दा all the animal were once they are your dearest one होइन। अझै जुम आउट गऱ्यो भने त यो मात्रै होइन, छलको होइन, तलदेखि नै माथिसम्म it's all your family. अब यो it's not a theoretical हुन्छ नि, that is a way of practice. And then यो प्र्याक्टिस गर्दै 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 जाँदाखेरि and then there will be one day, अब कम्प्यासनमा सधैँ गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि तपाईँको कम्प्यासन राम्रो भयो कि भएन कहिले थाहा हुन्छ भन्दाखेरि वान डे लाइक जति हामीले आफ्नो छोराछोरीलाई, आमालाई, बुवालाई हुन्छ नि, जति जुन चाहिँ हामीले अब जुन चाहिँ के भन्छ रेस्पेक्ट भनौँ, माया भनौँ, जुन चाहिँ we want them to be happy, we want them to be not के भन्छ सफरिङ एन्ड पेन हुन्छ नि। अब if we have a same wish for everyone हुन्छ नि, then the compassion is like यो होइन कि यता अलिक धेरै यता कम भयो भने चाहिँ कम्प्यासन अझै पूर्ण भएको छैन होइन। When like you संसारभित्र कुनै न कुनै यस्तो मान्छे होला जुन चाहिँ तपाईँले लाइक आफ्नो ज्यान पनि दिन सक्ने यति like that much you love someone. अब if you are same level if with every sentient beings, and that is the के भन्छ कम्प्यासन चाहिँ पूर्ण भयो भन्छ। अब now you can imagine होइन, अब if I am helping some stranger हुन्छ नि र हेल्पिङ आफ्नै मान्छे, it's a different हुन्छ, यो हामीले इनपुट पनि डिफ्रेन्ट हुन्छ हुन्छ नि, यो फिल पनि डिफ्रेन्ट हुन्छ हुन्छ नि। र just I'm helping some stranger हुन्छ, यसको किन भन्दा अघि भने मैले जुन चाहिँ वाइ भन्ने हुन्छ नि, यो why strong छैन भने चाहिँ अनि यसको ब्याट्री छिटो सकिन्छ होइन। अब आज अलिकति यो मुड आउँछ होइन, गऱ्यो होइन, then when there is no mood. But if you see all sentient beings होइन, अल the यो जगतको प्राणीहरू सबै आफ्नो फ्यामिली भनेपछि त it's a powerful energy भनौँ, it's never and हुन्छ नि। अब बोधिसत्वको इनर्जी त्यतैबाट आउँछ।
अनि हामीले अब जति रुल्स पोलिसिजहरू बनाउँछ, people first, planet second, अरू स्पिसिज लेटर, सो त्यो त automatically we're putting it in a hierarchy.
right,
So it's never going to be a complete compassion or wisdom.
Exactly.
त्यही त। अनि मलाई यो नन डुअलिस्टिक भन्ने पनि कस्तो इन्ट्रेस्टिङ लागेको थियो, जस्तै हाम्रो डुवालिटी हुनासाथ एनिमल नन एनिमल भनेर छुट्टिहाल्छ, तर वान्स we put अलिकति यो मल्टाई स्पिसिस खालको एङ्गल होइन, सबै पोसिबिलिटिज छ, not just to भन्नासाथ चाहिँ हाम्रो वे अफ फङ्सनिङै फरक हुन्छ।
छुटिहाल्छ।
तर यो मटेरियल वर्ल्डमा चाहिँ हामीले त्यो गर्नै सकिरहेको हुँदैन, अर लाइक हामीलाई कति सिकाएको नै फर्स्ट आफूको फ्यामिलीलाई हेर्ने हुन्छ होला, त्यसैले हायरार्की हुन्छ, होइन?
एक्ज्याक्टली।
सो त्यसलाई चाहिँ हामीले is it possible to कसरी अब हाम्रो वर्कमै मटेरियल वर्क भए पनि त्यसलाई चाहिँ कसरी can you make it more multiplicity भएको वर्क, लाइक वर्क?
अब मैले पहिला धेरै यस्तो कुरा, यस्तो विषयमा होइन, धेरै कुराहरू सोच्थेँ मैले। म पनि धेरै के इन्भाइरोमेन्टहरू, रिलिजनहरू धेरै कन्फरेन्समा पनि गएँ होइन। पहिला पहिला अब धेरै कुराहरू पनि गर्थेँ। अब अलिकति अब अहिले अलिकति मेच्योर भएको जस्तो लाग्छ आफूलाई होइन। किन लाग्छ भन्दाखेरि मेरो गुरुहरूले पनि सधैँ भन्नुहुन्थ्यो, "Don't try to change the world होइन, change yourself" हुन्छ नि। जब आफ्नो भित्र परिवर्तन आउँछ, अनि त्यो फेरि आर्टिफिसियल परिवर्तन होइन कि रियल लाइक हुन्छ नि, आफ्नो भित्र जब चाहे यो स्पिरिचुअली अवेकन होस् अथवा अघि भने जस्तै यो महाकरुणा होइन, यो जुन चाहिँ कम्प्लिट कम्प्यासन, लभिङ काइन्डनेस होस्, भित्रबाटै तपाईँ आयो भने you will be so surprised your world will be changed wherever you go होइन, your world will be changed and that is the beginning of जस्तो कि बुद्ध शाक्यमुनिले आजभन्दा 2600 वर्ष अगाडि होइन, उहाँले ओ यस्तो गर्नुपर्छ गर्नुपर्छ भन्नु गएन। First he was wake up himself हुन्छ नि। अब अहिले हेर्नु त 2600 वर्ष भइसक्यो, करोडौँ कति मान्छेलाई 2600 वर्ष भनेर त यो त छोटो समय होइन नि। अब चाइना, कोरिया, रसिया, अहिले के भन्छ श्रीलङ्कादेखि लिएर होइन, इन्डियादेखि नेपालदेखि अब चाइनासम्म उहाँले त मान्छे 2600 वर्ष अगाडि होइन शरीर छोडेर गइसक्यो, तर इम्प्याक्ट अन्टिल now.
त्यही त। चाहिँ कति छ?
Why भन्दाखेरि यो होइन कि उहाँ सबै कन्फरेन्समा गएर यस्तो गर्नुपर्छ भनेर होइन, यो होइन कि because he awake, उहाँले यो इन्डिभिजुअल अवेकन is मलाई लाग्छ चाहे जुनैमा पनि तपाईँले हेर्नु त, when you look at back any रेभोल्युसनतिर, when he or she, जुन चाहिँ founder of any revolution, when he or she is start with the aggressive, तपाईँले एन्ड हेर्नु त सबै इन the एन्डमा एग्रेसिभमा एन्ड हुन्छ, बुझ्नु भएन?
Yeah. Yeah.
अब चाहे एनी के भन्छ टिचर होस्, गुरु होस्, you will be so surprised like how the guru is the how the student will become भन्छ नि होइन। घरमा जुन parents, how much influence our parents in our whole lifetime होइन, चाहे राम्रो होस् नराम्रो होस्, both we have a so much influence.
Yeah.
So what I'm trying to say is अहिले म आफू के गर्छु भन्दाखेरि होइन, every day I am looking at my own mind हुन्छ नि। एन्ड तपाईँले अहिले भने जस्तै अब यो ब्यालेन्सको कुरा गर्छ मैले होइन, why you are not balance, why you are not balance, why Nepal is not होइन। अब I just stop this, I don't judge the world.
Wow.
तपाईँले के गर्ने तपाईँको हातमा, म तपाईँ होइन जस्तो I'm a vegetarian होइन, कसो पहिला मासु एकजना खाना खाँदा मासु खाँदाखेरि ओ मासु खानु हुँदैन, एनिमल होइन। Now I stop, I just respect your choice होइन, I don't eat meat, that's my choice हुन्छ नि।
A.
अनि आफू चाहिँ मैले अघि भने जस्तै फ्रम मर्निङ टिल इभिनिङ मेरो आफ्नो how is my heart, how am I treating other people, how हुन्छ अब कहिले कहिले धेरै प्रब्लमहरू फेस पनि गर्नुपर्छ सिचुएसनहरू, किन धेरै ठुलो काम गर्दाखेरि you meet होइन क्रेजी पिपल्स, अनि स्पेसली इन नेपालको इन्भाइरोमेन्टमा। And like I always look inside myself हुन्छ नि, like how am I reacting, मेरो भित्र रिस आइरहेछ कि होइन, मेरो भित्र यसको प्रति नराम्रो नकारात्मक सोचहरू आइरहेछ कि, so how I transform this one.
ए।
So it's so powerful when you master your own emotion हुन्छ नि, and then you will become the living example for the next generation हुन्छ नि। त कहिले कहिले भन्छ नि, बोलेको भन्दा पनि यो एक्जाम्पलले that you will really change the people around you हुन्छ नि।
सबसे च्यालेन्जिङ र सबसे
ए, so I think you have to challenge with yourself हुन्छ नि। यो हामीले भन्छ नि यो बडी, स्पिच एन्ड माइन्ड भन्छ नि होइन, तन मन वचनलाई चाहिँ we have to bring this awareness and how am I doing with the nature, am I doing with the, तपाईँले अघि भने जस्तै होइन, नेचरसँग, एनिमलसँग, अदर पिपलसँग, लाइक I think आफूले आफूलाई यो भित्रै परिवर्तन लिइराख्यो भने then the everyone who will going to meet you in this lifetime होइन, you like directly, indirectly, you will like a kind of bring a big change in their life just because of who you are. कहिले कहिले तपाईँले पनि देख्नु भएको छ, मैले पनि धेरै मान्छे भेटेँ होइन, they talk, चाहे यो स्पिरिचुअल होस्, इन्भाइरोमेन्ट होस्, but the real life they don't practice.
Do you understand? Even the compassion, होइन? रियल लाइफमा they are different person. So now it's a wasting of time नि, होइन? So in real life, if they are living what they are thinking, what they are, होइन, स्पिच भनौँ न।
Very true. त्यही त, it's like त्यो ट्रेन, अपर्च्युनिटीको ट्रेन छुट्छ भनेर हामी आफू त्यो अपर्च्युनिटीलाई चेज गरिरहेको छ, तर आफ्नो पिस अफ माइन्ड या आफूलाई चिन्ने ट्रेन चाहिँ कहिले छुट्यो थाहा नै हुँदैन। Like you already are somebody else जस्तो हुन्छ।
एक्ज्याक्टली।
त्यही त, म अनि अस्ति हिजो भर्खर चाहिँ वज्रयोगिनी टेम्पलमा गएको थिएँ कि।
Okay.
Vajrayogini भनेको डाकिनी भयो होइन?
Oh, exactly.
So Bodhisattva and Dakinis are different कि?
That's a very good topic, होइन? अब डाकिनीहरू पनि बोधिसत्व नै हो, होइन?
ए।
Now there's something we have to understand, होइन? अघि ग्रिन ताराको कुरा पनि आयो, होइन? पञ्चबुद्धको कुरा पनि आयो, अब यता डाकिनीको कुरा पनि आयो। अब हाम्रो शरीर पञ्चतत्त्वले, होइन, अथवा के भनेको थियो, पञ्च के भनेको थियो, प्रणालीले, होइन, जुन चाहिँ बनेको हुन्छ।
पञ्च प्रणाली। हजुर।
The interesting part is पञ्चतत्त्व भनेको we always think as a प्रणाली, पञ्च प्रणाली, we think as a five element.
हजुर।
फाइभ एलिमेन्ट भन्नु बित्तिकै it's a gross लेभलमा हामीले सोध्छौँ, हुन्छ, लाइक यो हावा, आकाश, पानी, अब ग्रोस लेभलमा जुन चाहिँ हामीले काइन्ड अफ टचेबल, होइन, feelable.
ए।
But there is also subtle पञ्चतत्त्व हुन्छ नि, सटलेस्ट हुन्छ नि पञ्चतत्त्व भनेर। There is even the mental पनि there is a five elements, the mentally five elements.
Wow.
अब यो सबै धेरै डिटेलमा छ, होइन? अब the interesting के छ भन्दाखेरि, जस्तो कि तपाईँको शरीरभित्र पञ्चतत्त्वभित्र एउटा तत्त्व अलिकति नमिल्दाखेरि शरीरभित्र बिमारहरू सुरु हुन्छ, होइन? अब वायु अलिक धेरै भइदियो अथवा any energy if it's getting more, then you will get a sick based on that. अब यो आयुर्वेदमा पनि त्यही भन्छ, टिबेटन मेडिसिनमा पनि त्यही कुराहरू गर्छ। The interesting part is जुन चाहिँ अब यता हाम्रो के भन्छ माइन्डको, अघि मैले भने नि, होइन, पञ्चविष भन्छ नि, फाइभ पोइजन। अब यो फाइभ पोइजनले, five poison it's almost like a five negative emotion. मैले अघि भने यो राग, द्वेष, होइन, म एट्याचमेन्ट, एग्रेसिभ, होइन, एङ्गर, इग्नोरेन्स, प्राइड, जेलेसी। अब योहरू त इन्ट्रेस्टिङ के गर्छ भन्दा यो पञ्चविषले चाहिँ if it's not balance in the sense हुन्छ नि, कसै रिस उठिराख्ने मान्छेहरू हुन्छ नि, अब भित्रको यो आगो तत्त्व धेरै हुन्छ, यसले गर्दाखेरि आगोको the fire element is unbalance or too much, that why that kind of disease will be increase. अब द आगो is almost like a red नै, होइन, रातो छ नि। यसले गर्दाखेरि अब यता the interesting part is जस्तो कि वज्रयोगिनीको कुरा गर्नुभयो, होइन, there are तपाईँले हेर्नु त जति पनि डेटीहरू छ अघि पञ्च सबै डेटीहरू it's all under the Panchabuddha, होइन, क्याटेगोरी।
हो, हजुर।
जस्तो कि ग्रिन तारा, होइन, ग्रिन छ।
कर्म हजुर।
तपाईँले हेर्नु कसै बोधिसत्व, इष्टदेव, डाका डाकिनीहरू कसै रातो छ, कसै निलो छ, कसै सेतो छ, कसै हरियो छ, कसै पहेँलो छ, होइन? You will see like go to any temple, when you see the color, you know they belongs to which family, होइन? Once you know which they belongs to which family, होइन, पञ्चबुद्धभित्र। एन्ड यो पञ्चबुद्ध is not like a real हुन्छ नि, यो पाँचवटा बुद्ध माथि बसेको, it's represent तपाईँको भित्रको पञ्च ज्ञानलाई रिप्रेजेन्ट गर्छ। अब इन्ट्रेस्टिङ कुरा, पञ्च ज्ञान is also kind of antidote. हामीले जुन चाहिँ पेट दुख्दाखेरि, होइन, यो पेट दुख्ने दबाई खान्छ नि, होइन? अब मान्छे कसै जस्तो कि रिस कर हुनेहरू, होइन, अब वज्रयोगिनीको यो साधना गर्नुपर्छ, होइन, so that it's kind of element, होइन, टु ट्रान्सफर्म, होइन?
ए।
यस्तै प्रकारले when there is people who have a too much desire, होइन, when people are so much pride, होइन, when people are jealous, so they because of this पञ्च तत्त्व, पञ्च बीज इन्फ्लुएन्स भएको हुन्छ। त्यसले गर्दाखेरि अनि यो पञ्च ज्ञान रिप्रेजेन्ट गर्ने पञ्चबुद्धको अन्डरको जुन चाहिँ फ्यामिलीको जुन चाहिँ डेटीलाई उहाँको भावना गर्यो, मन्त्र जाप्यो भने चाहिँ अनि यो चाहिँ ट्रान्सफर्मेसन आउँछ।
प्युरिफिकेसन, अब ट्रान्सफर्मेसन मिन्स प्युरिफिकेसन, प्युरिफाई हुन्छ। अनि प्युरिफाई भयो भने चाहिँ अनि भित्रको रोग पनि जाति हुने अथवा भित्रको यो नेगेटिभ इमोसनहरू पनि के भन्छ, ट्रान्सफर्म हुने, यस्तो प्रकारले यो अब यो यस्तो सबै सबै यो मिलाएको हुन्छ।
अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यही it was red color, तर वज्र फ्यामिली भयो, वाटर फ्यामिलीमा छ। सो तर मलाई चाहिँ के इन्ट्रेस्टिङ लाग्यो भने अगेन हाम्रो अघिको तपाईँले इन्डिभिजुअल विजडमको कुरा, इन्डिभिजुअल प्र्याक्टिसको कुरा गर्नुभयो, त्यो चाहिँ कहिले चाहिँ कलेक्टिभमा जान्छ जस्तो चाहिँ क्वेसन आएको थियो कि, because त्यो मन्दिर अहिलेसम्म लिभिङ हुनु भनेको चाहिँ कुनै राजाले मात्र बनाएर मात्र होइन, तर त्यो इच कम्युनिटीको एउटा कलेक्टिभ विजडम, कलेक्टिभ प्र्याक्टिस, अहिलेसम्म त्यो भगवान्मा आउने, श्रद्धा देखाउने, डिफ्रेन्ट एनिमल्स, ट्रिजले पनि त्यसलाई कलेक्टिभली त्यस्तै त्यो प्योरिटी या पिसफुल बनाएर राख्ने, त्यो चाहिँ वोभन हुँदै गयो नि त। So how does individual practice slowly weave into एउटा कलेक्टिभ, एउटा ब्युटिफुल इकोसिस्टम जस्तै? त्यो चाहिँ क्वेसन मलाई चाहिँ एकदमै आयो, because Vajrayogini त्यहाँ हेर्दाखेरि चाहिँ इन्डिभिजुअलले मात्र गरेर सुरु भएन, कलेक्टिभली गरेर एक्जिस्ट भइरहेको छ भन्ने।
जस्तो कि अब अलिकति डेप्थमा गयो भने होइन, there is a different form of practice. एउटा भनेको वज्रयोगिनी बाहिर छ, उहाँको पूजा गरौँ होइन, साधना गरौँ भनेर। एन्ड then अब यो आउटर लेभलको साधना प्र्याक्टिस भयो। अनि हामीले अब यता वज्रयानमा हामीले क्रिया, चर्या होइन, योग, तन्त्र भनेर, अनुयोग भनेर माथि माथि जान्छ। अनि अब यो वज्रयोगिनीलाई आउटर लेभलमा एउटा अब अघि भने जस्तै देवी होइन, भगवान् मानेर पूजा गर्ने, there is that group of people होइन, तपाईँले भने जस्तै collectively they are also holding this because they are giving a blessing हुन्छ नि, all this outer level. And then अब यो पावर अथवा ब्लेसिङ, वज्रयोगिनीको ब्लेसिङ कहाँबाट आइरहेको छ भने there is a second level of practice न होइन। सेकेन्ड लेभल अफ प्र्याक्टिसमा के गरिरहेछ भन्दाखेरि वज्रयोगिनीलाई बाहिर एउटा मन्दिर अथवा एउटा होइन डाकिनी भनेर चाहिँ होइन कि, so they are visualizing the like mix with their own soul होइन, माइन्ड जे भन्यो भने they visualize the internal हुन्छ नि, भित्र हाम्रो के भन्छ आफ्नो चित्तलाई वज्रयोगिनीमा ट्रान्सफर्मेसन गरेर अनि भित्र साधना गर्ने फेरि सेकेन्ड लेभलको हुन्छ होइन। अब अल्टिमेटमा थर्ड लेभलमा जाँदाखेरि अब फेरि इट्स अब अलिकति यो फेरि तन्त्रतिर जान्छ होइन, अब फेरि योगतिर पनि होइन, युनियनको प्र्याक्टिसहरू पनि हुन्छ होइन। अनि अझै गहिरोमा जाँदाखेरि अघि यो के भन्छ वज्रयोगिनीलाई शून्यता, अघि प्रज्ञाको कुरा गर्ने। सो the वज्रयानमा Vajrayogini is not like a female as a female, जुन चाहिँ हामीले जुन चाहिँ वज्रयोगिनी फिमेल डाकिनी, बट अल्टिमेटली वज्रयोगिनी is प्रज्ञा, बुझ्नु भएन? Female represent a Pragya in the जुन चाहिँ अहिले हाम्रो यो कन्टेक्सभित्र। अनि वज्रयोगिनीलाई चाहिँ शून्यता प्रज्ञामा चाहिँ यो अघि मैले भने जस्तै भित्र भावना गरिसकेर चाहिँ अन्तमा गएर चाहिँ अघि मैले यो के भन्छ छोड्ने भने नि होइन, you let it go even that form of Vajrayogini, outer त छोडिसकिसकेँ, इन्टरनल जुन चाहिँ अघि भावना गरेको भिजुअलाइज गरेको योलाई पनि जब छोडिदिँदाखेरि then you arrive in that शून्यता। So that is like what we call the Pragya. यो चाहिँ अल्टिमेट वज्रयोगिनी हो भनेर चाहिँ अब गुरुहरूले जस्तो भन्नुहुन्छ।
त्यसो भए। अनि सो अगेन अब मल्टी स्पिसिसमै कनेक्ट गर्दाखेरि भनौँ न, मैले चाहिँ त्यो टेम्पल्सको सबै तल चाहिँ जनावरले प्रोटेक्ट गरिरहेको, त्यसको भार चाहिँ त्यही डिफ्रेन्ट स्ट्याचुज अफ एनिमल्सले चाहिँ लिइरहेको जस्तो फिल भयो। सो त्यो किसिममा चाहिँ एनिमल्सको एजेन्सी चाहिँ कति हुन्छ होइन, अनि उहाँहरूको पनि तपाईँले भने जस्तै यो प्रज्ञादेखि लिएर करुणाको त्यो एसेन्स चाहिँ अब हामीले बोलेर त बुझ्न सक्दैन तिमीले कसो फिल भनेर, तर त्यसलाई चाहिँ कसरी हामीले अझ फरवर्ड ल्याउन सक्छ या सुन्न सक्छौँ जस्तो लाग्छ तपाईँलाई? जस्तै रुखले के भन्यो होला, नदीले के भन्छ होला, जस्तो किसिमको पनि।
मलाई एउटा राम्रो कुरा जुन चाहिँ अहिले अमिताभ बुद्धको सुखावती भनेर प्योर ल्यान्ड In the West. अनि अब यता जति पनि बुद्धिज्म होइन, स्पेसली अमिताभको साधना गर्नेहरूले चाहिँ म मरिसकेर चाहिँ अनि अमिताभको सुखावतीमा म जान्छु होइन, अब स्वर्ग भनौँ, प्योर ल्यान्ड भनौँ, सुखावतीमा म जान्छु भनेर that's what they believe होइन। अनि मैले अमिताभको सूत्र पढेको थियो, यो सुखावती भन्ने, यो जुन चाहिँ प्योर ल्यान्ड भन्ने के हो रहेछ भनेर। अनि that was a so interesting एउटा definition, I think that's so beautiful. अनि सुखावतीमा पनि चरा हुन्छ अरे होइन, एनिमल हुन्छ अरे होइन, अल इन्भाइरोमेन्ट नेचर हुन्छ अरे होइन। अनि तर यो चराहरू, द एनिमल्सहरू हुन्छ नि, they are not हुन्छ नि एउटा, it's all के भन्छ, जुन चाहिँ हामीले जुन चाहिँ एनिमल भनेर जुन चाहिँ एनिमललाई एउटा एक किसिमको हेर्ने नजर जुन चाहिँ छ, अनि सुखावतीमा चाहिँ सबै अमिताभको नै स्वरूप अरे। है, अब that's so beautiful नि। जस्तो हामी अब अमिताभ भन्दाखेरि होइन, अमिताभ बुद्धलाई अब उहाँ त भन्ने हुन्छ नि। अब सुखावती सूत्रमा के लेखिएको छ भने अमिताभ यो सुखावतीभित्रको एनिमल पनि अमिताभकै स्वरूप हो होइन। यो भित्रको every tree, every plant is all Amitabha's manifestation भन्दाखेरि त like all the nature, even the tree, even the birds, even the होइन अब animals are equal to Amitabha Buddha नि होइन। अब now the question here is, so how to bring यो जुन चाहिँ यो पर्सपेक्टिभ भनौँ, यो दृष्टिकोण भनौँ होइन, to bring here in this so called अब होइन, अब गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि सुखावती भनेको यस्तो टाढो जानु पर्दैन, where we are it's already the होइन अमिताभको सुखावती नै हो होइन। It's all how you see it होइन। हाम्रो यो के भन्छ, आनी छुइङले गाना गाएको छ नि, यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा भने जस्तै, when you look at from the negative view and you are already in hell. If you look at from the pure heart, you are already in the Sukhavati. No? In that perspective, now जस्तो कि त हामीले बुद्धलाई कति होइन सम्मान दिएको जस्तै, so every main thing is होइन, नेचरदेखि लिएर animal thing, it's all manifestation of the Buddha नि। अब बुद्धलाई मान्नेहरू होइन, अब फेरि अरू भगवान्लाई मान्नेहरू, it's all nature and even the animals are all manifestation स्वरूप, भगवान्को स्वरूप हो। अब यो त होइन सबैले भन्छ नि, सबै भगवान्ले बनाएको भने त then you have to equally see how you treat or respect the भगवान्, then you have to treat the animal and plants होइन। अब यो सबै पर्सपेक्टिभ एउटा चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
आफूलाई बुझेर तर अब प्लान्टको लाइफ त बुझ्न सक्दैन नि त फेरि। सो अब आफ्नो एसेन्स र त्यो सेम हो भने पनि लिभड एक्सपिरियन्स त फरक भइसक्यो। So how can you ever speak on behalf of somebody else? अब यो केसमा चाहिँ एनिमल्सको कुराहरू चाहिँ कसरी हामीले अब पोलिसी होस् या अरू प्र्याक्टिसमा कसरी ल्याउने, हाम्रो स्ट्यान्डै हुँदैन नि त।
That's हुन्छ नि, अब यही कुरा इन the एन्डमा हुन्छ नि, इन the एन्डमा कुरा I think इन्डिभिजुअलमा पुग्छ जस्तो लाग्छ होइन। Because अघि भने जस्तै हो, if individually if you change the perspective होइन, and then if you change individually होइन, and if each one of us change individually, then that will bring a हुन्छ नि, अब चाहे तपाईँ भने जस्तै पोलिसीभित्र बस्नेहरू पनि I think यो अन्ली that पेपरमा हुन्छ नि अथवा यो डिस्कस गरेर I think it's a very temporary जस्तो मलाई लाग्छ हुन्छ नि। I think you have to be awake हुन्छ नि, के भन्छ, जागरण भन्छ नि होइन, you have to be both हुनुपर्छ लाग्छ।
है।
हुन्छ।
इच एलिमेन्टलमा आफू पहिला मनन गरेपछि मेबी मोर अझ क्लियर हुँदै जाने होला होइन?
हो, exactly.
लाइक अरू स्पिसिसहरूसँग पनि के हुन्छ, तपाईँले भने जस्तै पेपरमा या टेबलमा बसेर चाहिँ हुने कुरा होइन होला यो। अनि ब्रेकिङ बाउन्ड्रिज, ब्रेकिङ हायरार्किज, त्यो गर्न सक्नु नै च्यालेन्ज भएकोले नै मेबी
राइट, या। हो, अफकोर्स हो।
इन this difficulty. तपाईँलाई केही लास्ट भन्नुहुन्छ कि?
अब मलाई त मैले सधैँ सबैलाई होइन भन्ने गर्छु, जस्तो कि we individually होइन, अघि भने जस्तै हामी आफूभित्र चाहिँ ठुलो परिवर्तन लिएर आउनुपर्छ जस्तो लाग्छ होइन। नत्र कहिले कहिले के हुन्छ भने we are sometime the way we act, way we think is not really ours.
होइन, कहाँ कहाँ को कोले होइन हालेर, and then we are kind of repeating or kind of mimicking, kind of हुन्छ नि। अब यो लाइक why भन्दाखेरि डेप्थमा अलिकति यो होइन गर्दै खोताले गर्दै गयो भने it's not really yours हुन्छ। अब यो कहिले थाहा हुन्छ? बिस्तारै एउटा टाइममा पुग्दाखेरि ए हुन्छ नि, that things will be like a kind of। यसले गर्दाखेरि मलाई लाग्छ अलिकति आफूभित्र, I don't know, like अघिकै कुरा हो, करुणा प्रज्ञालाई डेप्थमा लगेर भित्रै लाइक रियल ट्रान्सफर्मेसन लिनु सक्यो भने चाहिँ I think that will be हुन्छ नि like going to bring the world peace अथवा इन्भाइरोमेन्टदेखि लिएर क्लाइमेटदेखि लिएर हुन्छ जस्तो लाग्छ होइन। किनभने अब यो त you can see the thousands of इयर्सको हिस्ट्रीमै हेर्दाखेरि एकजना मान्छेको लाइक यो जुन चाहिँ इन्टरनल जुन चाहिँ इम्प्रुभमेन्ट अथवा के भन्छ यो ट्रान्सफर्मेसनले गर्दाखेरि लाइक हिस्ट्रीमै हो अघि बुद्धको इक्जाम्पल राखेँ होइन, हजारौँ वर्ष मान्छेले पिस लिएर आएको छ। So it's a most important मलाई जस्तो लाग्छ होइन। अनि यसको बेसमा चाहिँ then we हुन्छ नि अब डिस्कस, अरूहरू चाहिँ सेकेन्डरी आउँछ जस्तो लाग्छ।